नमस्कार, म सन्तोष तामाङ तपाईहरुमा फेरि पनि आइसकेको छु लाइभ टेच नेपाल लिएर र यहाँहरूको माया, यहाँहरूको सम्झनाले गर्दा आज पनि म तपाईहरुमा फेरि नयाँ टिप्स लिएर आएको छु। र आजको टिप्स यो रहेको छ कि हामीले कसरी युट्युबको युआरएल चेन्ज गर्न सकिन्छ, कस्टम युआरएल हामीले कसरी चेन्ज गर्न सकिन्छ भन्ने विषयमा लिएर आएको छु। र आज मात्र केही साथीले मलाई कमेन्ट गर्नुभएको थियो मेरो फेसबुक पेजमा र उहाँहरूले सुझाव राख्नुभएको थियो कि हामीले युट्युब युआरएल चेन्ज कसरी गर्न सकिन्छ सन्तोषजी, यो पोस्ट हजुरले गरिदिनु भएमा हामी एकदमै आभारी हुने थिए भनेर कमेन्ट गर्नुभएको थियो। र त्यही कमेन्टलाई मैले आधार राखेर तपाईहरुमा टिप्स दिँदैछु कि हामीले कसरी आज युट्युबको युआरएल चेन्ज गर्न सकिन्छ भनेर। र युट्युबको युआरएल भन्नाले कस्तो युआरएल हामीले चेन्ज गर्न सकिन्छ, पहिले प्रथम त तपाईहरुले 100 सब्सक्राइब पुग्न एकदमै जरुरी छ र विदाउट 100 सब्सक्राइब तपाई युट्युब युआरएल चेन्ज गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले विभिन्न अप्सनहरू छान्नुपर्ने हुन्छ, विभिन्न टर्म कन्डिसनका कुराहरू पढ्नुपर्ने हुन्छ। तर म त्यति धेरै लङमा जाँदिनँ, तपाईहरुलाई म सिधा र सबैभन्दा पहिले त म यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु कि आज मेरो सब्सक्राइब 100 क्रस भइसकेको छ र धेरै समय पहिलादेखि मैले चलाएको तपाईँको मैले सेप्टेम्बर 6 तारिकबाट स्टार्टिङ गरेको मैले लाइभ टेस्ट नेपाल आज डिसेम्बर 17 तारिक आएर 100 सब्सक्राइब पुगिसकेको छ। बिचमा मैले 20 दिन 15 दिन कार्यव्यस्तताको कारण मैले केही गर्न सकिनँ, त्यसको लागि I'm so really sorry भन्न चाहन्छु। र पनि मेरो सब्सक्राइबरहरूले धेरै माया गरिरहनु भएको थियो, मैले हेरि नै रहेको थिएँ, दिनमा दुईटा तिनवटा सब्सक्राइब आइ नै रहेको थियो र आज पनि 106 सब्सक्राइबर पुगिसकेको छ, 100 सब्सक्राइबर क्रस भइसकेको छ। त्यसकारण म यहाँहरूलाई फेरि पनि धेरै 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 धन्यवाद दिन चाहन्छु जति पनि मेरो सब्सक्राइबर हुनुहुन्छ। र यदि तपाईँहरूले पनि सब्सक्राइब गर्न छुट्नु भएको छ भने प्लिज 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 सब्सक्राइब गरिदिनु होला। र सब्सक्राइब गरिसकेपछि हामी तपाईँलाई Photoshop CS6 advance, Excel, mobile application र internet service, web designing service र audio mixing and wedding video र विभिन्न क्लासहरू दिनेछौँ जुन तपाईँको जिन्दगीमा उपयोग हुनेछ। र आजको टिप्स रहेको छ हामीले युट्युब युआरएल कसरी चेन्ज गर्न सकिन्छ भन्ने विषयमा। युट्युब युआरएल कसरी चेन्ज गर्न सकिन्छ त्यो म तपाईँहरूलाई फेरि पनि देखाउने छु। र सबभन्दा मैले तपाईँलाई यो जानकारी गराउनु छु, युट्युब युआरएल भनेको तपाईँले यहाँ देख्नुहुनेछ, यहाँ www.youtube.com/channel/ यहाँ जुन तपाईँले देख्नुहुनेछ UCQDT यस्तो जुन देख्नुहुनेछ, यसमा तपाईँले हामीले यसरी पाउनुहुनेछ, जस्तै लाइभ टेस्ट नेपाल, र यसलाई हामीले युआरएल भन्छौँ। ओके, र यो एड्रेस बारमा जसरी हामीले युआरएल चेन्ज गरेको छौँ यो अब म तपाईँलाई गरेर देखाउने छु। र आउनुहोस् अब कामतिर लागौँ। र फेरि पनि मैले यहाँलाई रिक्वेस्ट गर्न चाहेँ, यदि तपाईँहरूले हाम्रो लाइभ टेस्ट नेपाल अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हाम्रो च्यानललाई यहाँ रेड बटनमा गएर सब्सक्राइब बटनमा क्लिक गरिदिनु हुन अनुरोध गर्दछु। र अब भन्दै म तपाईँहरूलाई च्यानलको टिप्सतिर लाग्न चाहन्छु। धन्यवाद। र मैले यहाँ गुगल ब्राउजर अन गरेको छु। यदि तपाईँले जुनसुकै ब्राउजर अन गर्नुभयो भने गर्ने तरिका एउटै नै हो, युट्युबको ड्यासबोर्ड खोल्नै पर्छ, जिमेल अकाउन्टको लगइन हुनैपर्छ। त्यस कारणले गर्दा म तपाईँलाई स्टार्टिङबाट गुगल ब्राउजरबाट देखाउँदैछु, तपाईँले एनिवान कुनै पनि ब्राउजर खोल्न सक्नुहुनेछ। र गुगल ब्राउजर खोल्नु भएपछि तपाईँले यस्तो एउटा इन्टरफेस देख्नुहुनेछ। त्यसपछि हामी तपाईँलाई यहाँ देखाउनेछौँ कि जिमेल अकाउन्ट हामी तपाईँलाई सिधै युट्युबमा लगेर देखाउनेछौँ। र यहाँ तपाईँले सिधै यहाँ सर्च गर्नुभए पनि हुन्छ youtube.com। र youtube.com खोलिसकेपछि तपाईँले यहाँ साइनिङको बटन देख्नुहुनेछ, तपाईँले साइनिङ गर्नुहोस्। त्यसपछि तपाईँले एनी वान कुनै पनि चुज गर्नुहोस्। म तपाईँलाई लाइभ टेस्ट नेपालको युआरएल चेन्ज गरेर देखाउँछु, किनकि आज 100 सब्सक्राइब पुगिसकेपछि मेरो पनि युआरएल चेन्ज गर्ने एक्सेस मैले पाएको छु। त्यस कारणले गर्दा म साइनिङमा क्लिक गर्छु। तपाईँले यहाँ पासवर्ड पुट गर्नुहोला, मैले अलरेडी पासवर्ड पुट गरिसकेको छु। त्यसपछि म साइनिङमा क्लिक गर्छु र साइनिङमा क्लिक गर्न साथ तपाईँले यहाँ देख्नुहुनेछ मेरो च्यानल लाइभ टेस्ट नेपाल देखिसक्नु भएको छ। अब म तपाईँलाई यहाँ माई च्यानलमा क्लिक गरेर लानेछु र तपाईँले यहाँ देख्नुहुनेछ 106 सब्सक्राइब पुगिसकेको छ। यी मेरा विभिन्न भिडियोहरू छन् जुन मैले पहिले पनि पोस्ट गरिसकेको छु। र सबैभन्दा पहिले तपाईँ जानुपर्ने हुन्छ, यहाँ तपाईँले देख्नुभएको छ मेरो च्यानलको लोगो र यहाँ क्लिक गर्नुहोस्। र यहाँ गएपछि तपाईँले क्रिएट स्टुडियोभन्दा अगाडि एउटा सेटिङ देख्नुहुनेछ, त्यहाँ युट्युब सेटिङ लेखेर देख्नुहुनेछ, तपाईँले त्यसमा क्लिक गर्नुहोस्।
र त्यसपछि तपाईले यस्तो इन्टरफेस देख्नुहुनेछ र त्यहाँ तपाईले अकाउन्ट इन्फर्मेसनमा यहाँ नेम, यहाँ अकाउन्ट टाइप, अकाउन्ट सेटिङ, हामी तपाईले यसमा कुनै पनि केही नगर्नुहोस्, तपाईले मात्र यहाँ एडभान्स टाइप गर्नुहोस्। यहाँ तपाईको जिमेल छ जुन आइडीबाट तपाई लगइन हुनुभएको थियो र त्यसपछि तपाईले यहाँ तल देख्नुहुनेछ एडभान्स स्टेट, तपाईले एडभान्स स्टेटमा क्लिक गर्नुहोस् र एडभान्स स्टेटमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्नुहुनेछ च्यानल सेटिङ्स अनि युआर, यहाँ अहिले के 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 भनिरहेको छ तपाईले यहाँ देख्नुहुनेछ। त्यसपछि हामी तपाई कहाँ क्लिक गर्छौँ, तपाईले यहाँ लर्नमा क्लिक गरेर यसको अबाउट इन्फर्मेसन पनि पढ्न सक्नुहुनेछ। र एउटा कुरो यहाँलाई मैले जानकारी गराउनु पर्दा या युआरएल हामीले बनाउनु छ भने कुनै पनि च्यानल तपाई क्रिएट गर्दै हुनुहुन्छ भने त्यही युआरएलबाट जिमेल आइडी बनाउनुहोस्, त्यो युआरएलबाट युट्युब च्यानल बनाउनुहोस् र त्यही युआरएलबाट तपाईले गुगल प्लस बनाउनुहोस् ताकि तपाईलाई पछि युआरएल चेन्ज गर्न सजिलो होस्। यसमा तपाई बी केयरफुल हुनुहोला। र त्यसपछि म तपाईलाई यो अप्सन चुन्नलाई आग्रह गर्छु। त्यसपछि तपाईले यहाँ क्लिक हियरमा क्लिक गर्नुहोस् र गरिसकेपछि त्यसले यहाँ गेट अ कस्टम युआरएल तपाईलाई देखाइरहेको छ, हेर्नुभएको छ। Here is how you look on your YouTube, हामी कस्तो राख्न चाहन्छौँ त त्यसले यहाँ इक्जाम्पल दिइरहेको छ www.youtube.com/c/livetechnepal, जसरी मैले यहाँ पाउँछु लाइभ टेक नेपाल र मैले यही च्यानललाई राख्ने निर्णय गरेँ। त्यसपछि म I have read and agree to the custom URL, मलाई एकदम मन पर्यो, ठिक छ, म एग्री गर्छु। र टाइम अफ युजिङ तपाईँले पढ्नु होला, एक्चुली यसले के के भनिरहेको छ, कुन कुन कुरामा ध्यान दिएको छ, मैले अलरेडी पढिसकेको थिएँ, तपाईँहरूले पनि पढ्नु होला किनभने यो एकदमै जरुरी छ, तपाईँले पढ्नुहोस् र पछि तपाईँलाई कुनै पनि समस्या पर्दा तपाईँलाई काम गर्न सजिलो होस् भन्नका लागि नै हो यो पनि। र अब हामी तपाईँलाई के गर्न भन्न चाहन्छौँ भने म ब्याक आएको थिएँ, अब फेरि लाइभ टेक नेपाल मैले I have agree च्यानलमा क्लिक गरेँ र चेन्ज युआरएलमा कपी गरेँ र यसले अब फाइनली मलाई देखाइरहेको छ कि once you confirm his custom URL you cannot change it again on transfer the URL someone else. हामीले एकचोटि चेन्ज गरिसकेपछि दोबारा हामीले यसलाई चेन्ज गर्न सक्दैनौँ, सक्छौँ तर अनेकौँ विधिहरू अपनाउनु पर्ने हुन्छ, मैले अघि पनि भने, तर त्यति सजिलो चाहिँ चेन्ज हुँदैन, यो तपाईँ पनि कन्फर्म हुनुहोस्। अब हामीले यसलाई कन्फर्म, मलाई यही मन पर्यो त्यसैले म लाइभ टेक नेपाल राम्रोसँग रिड गर्छु, स्पेलिङ सही छ कि छैन, त्यसपछि म कन्फर्म टु चोइसमा क्लिक गर्छु। तपाईँले यहाँ देखिसक्नुभयो युट्युब URL www.c/livetechnepal.com र यसरी नै तपाईँले आफ्नो युट्युब URL change गर्न सक्नुहुनेछ। हस्, धन्यवाद। यदि तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब गर्नुभयो भने हामी तपाईँलाई विभिन्न कम्प्युटरका टिप्सहरू प्रोभाइड गर्नेछौँ र दिने पनि छौँ। तपाईँलाई जानकारी उपयुक्त टिप्सहरू हामीले पोस्ट गरिदिनेछौँ र कुनै पनि तपाईँलाई टिप्सको जरुरी भएमा हामीलाई कमेन्ट बक्समा तल कमेन्ट गर्न अनुरोध पनि गर्न चाहन्छु। सुखमय रहोस् र सुख शान्ति रहोस्, यहाँको सम्पूर्ण परिवार खुसी साथ रहोस्। धन्यवाद।